सेपतबाट अघि बढियो। आधी खोला किनारको मार्ग। हाम्रो गन्तव्य अन्धाअन्धी यही खोलाको मुहानमा छ। करिब एक घण्टामा त्यहाँ पुगिएला कि त अब। यो आधी खोलाको पुल, अन्धाअन्धी पुल लेखिएको रहेछ यहाँ चाहिँ। श्रवण कुमारको दुवैजना बुवा आमा दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँ बुवा आमाकै आँसुबाट सिर्जना भएको नदी मानिन्छ यो। आधी खोला तरे पश्चातको यो स्थान कृषियोग्य जमिन भएको हराभरा ठाउँ। केही अघि बढेपछि कालो पत्रे सकियो। बाटो कच्ची भए पनि सहजै छ हालसम्म। यो तलको स्थानलाई चिलाउने बास या चिलाउने भाटी भनिँदो रहेछ। तल आधी खोला देखिँदैछ। यता चाहिँ आधी खोला र सरादी खोलाको मिलन देखिन्छ।
हामी सेपातबाट करिब 20-30 मिनटकै यात्रामा यो उखुबारी भन्ने स्थान आइपुगेका छौँ। एउटा राम्रो गाउँ बस्ती भएको स्थान। यहाँबाट चाहिँ केही हिँड्नुपर्ने हुन्छ। अब यहाँबाट सिँढीमाथि चढेर हामी कति लगभग आधी घन्टामा चाहिँ त्यहाँनिर अन्धाअन्धी भन्ने ठाउँ पुग्न सक्ने अवस्था छ।
उखुबारीबाट उकालो लाग्यो। अब आधा एक घन्टाको चाहिँ पैदल यात्रा हुने रहेछ। बीचमा ससाना छिटिक्क परेको गाउँ बस्ती भेटिन्छ।
परको भित्ताहरू जुन देखिँदैछ परको, त्यो चाहिँ पर्वत जिल्ला पर्ने रहेछ, कार्किनेटा भन्ने स्थान। के ल्याउनु हो बुवा हजुर? चोया? ए डोको बुन्ने कि के? गलियो सर? ल जोडी यता बस्नु भएको रहेछ मनोज सरको, यता हाम्रो लेडिज पार्टीहरू। ल आऊ आऊ गलियो।
पहाडको भिरालो ढलान, यहाँ पनि गरा बनाएर खेती गरिँदो रहेछ। गरा निकै साना, हलगोरु नअट्ने। खनजोतमा एकल गोरुको प्रयोग गरिने रहेछ, नत्र मान्छेले नै खन्नुपर्ने। उखुबारीको माथिल्लो भेगमा अवस्थित रामकाजी परियारको घरमा बिसाइयो। चिटिक्क परेको सुन्दर घर। उखुबारीमा उखुको एक झ्याङ देखियो। घर वरिपरि करेसाबारी, सागसब्जी मजाले फलाउनु भएको रहेछ रामकाजी सरले। सुन्तला मजाले फल्ने ठाउँ। स्याङ्जाको सुन्तला यसै मिठो र रसिलो हुने। योपल्ट अलि ढिलो आइएछ, लगभग सकिएछ सुन्तला। यो चाहिँ लप्सीको बोट, निकै मिठो हुन्छ यसको अचार। रामकाजी सर रागी हुनुहुँदो रहेछ। सनैका विभिन्न रागका ज्ञाता, प्राय सबै राग बजाउने। आफ्नो मौलिक कला संस्कृति जीवन्त राख्न उहाँले आफ्नो छोरालाई गम्भीरताका साथ यो कला हस्तान्तरण गर्नुभएको रहेछ। छोरा पनि बुबा सर रागी निस्किनेछन् पक्का। यो चाहिँ अर्को झापाली रागी, जानी नजानी पहिलोपल्ट सनै बजाउँदै। केही माथि उक्लेपछि भेटियो अन्धाअन्धी मन्दिर। अन्धाअन्धी गुफा चाहिँ अझ अघि जानुपर्ने रहेछ। यही मन्दिर अघिबाट देखिने दृश्य, सुन्दर डाँडाकाँडा, तल देखिन्छन् गाउँ बस्ती। त्यो परको अग्लो डाँडा पञ्चासे, हिजो हामी पुगेर आएको। यता चाहिँ पर्वत जिल्लाको डाँडाकाँडा, कार्किनेटा लगायतका स्थान पर्छन् रे त्यता। हामी मन्दिर सिचोलेर अझ अघि बढ्दैछौँ। हिँडाइ अझ 15-20 मिनटको हुनेछ। अग्ला अग्ला डाँडा देखिन्छन् पल्लोपट्टि।
बीचमा ससाना पानीका स्रोतहरू झरिरहेका, जंगलको बीचबाट गएको मार्ग, ढुङ्गाको सिँढी मजाले बनाइएको छ। घना जंगल, दुईतिरका विशाल पहाडहरू बीचको खोज, निकै चिसो महसुस हुने यता। पर झरना देखिन थाल्यो। अब भने चाहिँ आइपुग्यो सायद अन्धाअन्धी। निकै अनौठो स्थान, ठूला ठूला पहाड बीचको खोज। यहाँबाट अघि बढ्ने मार्ग नै छैन, अघि जान कुनै हालतमा सकिँदैन पनि, पहाडले बिर्को लगाइदिएको।
हामी सेपतबाट हाम्रो मनोज सरको सम्पूर्ण परिवार, दिदीबहिनीहरू, हाम्रो ज्वाइँ भिनाजुहरू सबैजना सहित यहाँनिर लगभग 1-1.5 घन्टाको सम्पूर्ण यात्रामा यहाँसम्म आइपुग्न सकियो। यहाँ आइपुगेपछि चाहिँ एउटा बेग्लै अनुभूति हुने, किनभने यो ठाउँ स्थान पनि त्यस्तै छ। दुईतिर चाहिँ विशाल पहराहरूको बिचमा चाहिँ निरन्तर यो अन्धा अन्धी बुवा भनेको श्रवण कुमारको बुवा आमाको आँसुबाट चाहिँ बहेको झरना निरन्तर झरिरहेको छ। यसको अब श्रवण कुमार, दशरथ र उहाँको बुवा आमासँग सम्बन्धित कथा पनि निकै रोचक छ। यो एउटा स्थान चाहिँ स्याङ्जामा आउनै पर्ने र एउटा पर्यटकीय साथसाथै धार्मिक महत्त्व बोकेको अति महत्त्वपूर्ण स्थान चाहिँ हो।
श्रवण कुमार जसले भारमा दृष्टिविहीन बुवा आमा बोकेर तीर्थ गराउनुहुन्थ्यो, यसै क्रममा यहाँ आइपुग्दा बुवा आमालाई प्यास लागेछ। त्यो बखत यहाँ पानी थिएन। बुवा आमालाई यहीँ लुकाएर श्रवण कुमार पानी लिन भनी सरादी खोला जानुभएछ। हिजो हामी पञ्चासे गए छेउको स्थान हो त्यो। त्यस स्थानमा पानी भर्दै गर्दा राजा दशरथ शिकार खेल्दै त्यहीँ पुगेछन्। कुनै जीव हो भनी झुकिएर बाण चलाउँदा श्रवण कुमारको त्यही मृत्यु भएछ।
खोल खोले आउनुभयो, बाआमा बोकेर अन्धाअन्धी, बाबुआमा अन्धाअन्धी बोकेर आउनुभयो। अनि चाहिँ आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै यहाँ एउटा पहरो पर्यो। त्यहाँ चाहिँ पहरो उकाल्न सक्नु भएन उहाँले। अनि एउटा ओडारमा लगेर बाआमा राख्नुभयो। अनि पानी लिन चाहिँ उहाँ एउटा सरादी खोलो त्यो ठाउँमा जानुभयो बाआमा यहाँ राखेर। अनि उहाँ जाँदाखेरि उनका दशरथ मामा यही एरियामा ओइरी खल्ला हिँड्ने दशरथ मामा शिकारी। अनि उहाँ एउटा दुवा रहेछ सरादी खोलाको किनारमा सिरानमा। अनि त्यहाँ चाहिँ एउटा दुवा रहेछ, त्यहाँ घैँटो लगाएर चाहिँ पानी डुबाउँदाखेरि ए बाघाले पानी खायो भनेर यहाँबाट दशरथले बाण हान्दाखेरि भान्जालाई कोखामा लाए। उहाँ चाहिँ उहाँ बित्नुभयो। उहाँबाट मामाले पानी लिएर आउनुभयो एउटा मड्कामा, यहाँ लिएर आउनुभयो। यहाँ लिएर आउँदाखेरि पिता मा पानी खानुहोस् भनेर उहाँले भन्नुभयो। होइन, हामी खान्न, हाम्रो छोराको त यो त आवाज त होइन, मेरो छोराको आवाज होइन यो, हामी खान्नौँ पानी भनेर उहाँले भन्नुभयो। ए यस्तो यस्तो गल्ती भयो, यस्तो भयो, अब कसो गर्ने त पानी खानुहुन्न भन्दा हामी खान्नौँ, हामी बरु यहीँ मर्छौँ, हामी पानी खान्नौँ भनेर उहाँहरूले भन्नुभयो। भनेपछि अनि उहाँहरू रुनुभयो, रुनुभयो, पानी थिएन यो ठाउँमा, उहाँहरू रुनुभयो, आँसु झऱ्यो। आँसु झर्दा झर्दै अन्धाअन्धी खोलो भन्दा भन्दै आधी खोलो यहाँबाट आँसुको खोलो भयो। उहाँहरू रुँदा रुँदै, उहाँको बुवा आमा रुँदा रुँदै।
भूलवश श्रवण कुमारको मृत्यु भए पश्चात राजा दशरथ पानी बोकी यो स्थान आएर आमा बाबुलाई पानी दिएछन्। स्वर नमिलेपछि बुवा आमाले पानी ग्रहण गरेनन्। दशरथले सत्य भनिदिए। श्रवण कुमारका बुवा आमा विलाप गरी रुन लागे। उनीहरूको आँसुबाट यो आधिखोलाको मुहान बन्यो। यही स्थानमा बुवा आमाले प्राण त्याग गरे। प्राण त्याग्नु अघि दशरथलाई श्राप दिए, जसरी हामी पुत्र वियोगमा प्राण त्याग्दैछौँ त्यसरी नै तिमीले पनि प्राण त्याग्नु परोस् भनेर। पछि राजा दशरथले त्यस्तै भोग्नु पर्यो पनि। भगवान रामचन्द्र 14 वर्ष वनवास जानु पर्यो र रामको वियोगमै दशरथले प्राण त्याग्नु पर्यो। झरना छेउैमा गुफा छ र गुफामा त्यो तथ्यसँग आधारित संकेत चिन्ह र चक्रहरू देख्न सकिन्छ।
ढुङ्गाहरू विभिन्न छन् भित्र अझै।
हजुर, लाइट बालेर
देखिन्छ लाइट बालेर हेर्नु।
के हो त्यो टल्किया?
त्यो पानीको होला नि,
टल्की कस्तो बिचबाट पहराको बिचबाट आएको पानी हेर्नु न।
पानी के
है।
गुफामा निकै अप्ठ्यारो गरी भित्र छिर्न भने सकिन्छ। गुफाका भित्तामा विभिन्न संकेत चिन्हहरू छन्। स्थानीय रामकाजी सरले देखाउन प्रयास गर्नुहुँदैछ।
ए चक्रा त्यो के चक्रा चाहिँ हजुर, चक्रा छ नि।
दर्शकवृन्द, स्याङ्जा बसाइको क्रममा भ्रमण गरेको पञ्चासे र अन्धाअन्धी निकै रोचक लाग्यो। अबको हाम्रो यात्रा सेतीबेनीको रहनेछ। कृपया पूर्वी ब्लुज च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। अर्को भिडियोमा भेट अवश्य हुनेछ। आज भने म सचिन न्यौपाने सबैसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।